नमस्ते। संसारको ध्यान अहिले पुटिन र ट्रम्पको जो अलास्का बैठक भनिएको छ, अब 5 दिनपछि 15 अगस्तमा त्यतातिर तानिएको छ। त्यो किन तानिएको छ भन्छ भने रुस र अमेरिकाको सम्बन्ध त्यस्तो कडी हो जुन कडीले समकालीन दुनियाँको भविष्य फैसला गर्न सक्छ। रुस र अमेरिका बीच सम्बन्ध राम्रो भयो भने पश्चिमी दुनियाँको विघटन सुरु हुन्छ, नभए पनि त्यो विघटन सुरु हुन्छ र त्यसमाथि थप रुससँग अमेरिकाको युद्ध हुने सम्भावना बढ्छ। अब एकदमै बढेर जान्छ, किन ट्रम्पहरूले पनि अमेरिकालाई पहिलो स्थानमा राख्ने भनेका छन्। युक्रेन द्वन्द्वलाई लिएर ट्रम्पले जो शान्तिको प्रयास गरिरहेका छन् त्यसका विभिन्न कारण छन्। त्यो बिल्कुल शान्ति होस् भनेर होइन, त्यसका धेरै कारणहरू छन्। तर अन्य मोर्चामा रुस र अमेरिकाको प्रतिस्पर्धा, शस्त्रीकरण, सैन्य विस्तार अथवा चाहिँ आर्थिक व्यापारिक क्षेत्रमा आफ्नो शक्तिको विस्तार यति तीव्र रूपमा प्रतिस्पर्धात्मक ढङ्गले बढिरहेको छ कि मानौ यो शीतयुद्धकाल हो। फेरि अमेरिका र रुसका बीचमा फेरि शीतयुद्ध सुरु भएको छ भन्ने देखिन्छ अरू सम्पूर्ण क्षेत्रमा युक्रेन बाहेक। अब यो जो अलास्का वार्ता भनिएको छ, यो वार्ताले अब यो दुनियाँको दिशा कसरी तय गर्छ भन्नेमा धेरै जिज्ञासु छन्। चौतर्फी त्रासको माहौल छ, चौतर्फी त्रासको पनि माहौल छ, आशाको पनि माहौल छ। एउटा पंक्ति यस्तो छ विश्वभरि, यसले युक्रेन द्वन्द्व समाधान हुन्छ र कम्तीमा त्यही युक्रेन द्वन्द्वको नाममा जो विशुद्धको कालो बादल मडारिरहेको थियो त्यसमा ब्रेक लाग्छ, त्यो ठुलो उपलब्धि हुनेछ भन्नेहरू पनि अत्यधिक छन्, धेरै ठुलो सङ्ख्या छ। र यसबाट अत्यन्तै भयभीत यदि कोही छ भने युरोपियन छन्, अरू विश्व होइन। युरोपियनहरू एकदमै आतङ्कित छन्। किन आतङ्कित छन् भनेपछि ट्रम्पले पुटिनसँग कुनै सम्झौता गरिदिए भने हामी चाहिँ सिद्धियौँ। उनलाई डर छ, उनले खुलै भन्दै आएका छन्, त्यो डर मात्र होइन, लुकाएका छैनन्। उनले भनेका छन् युक्रेन द्वन्द्वमा युक्रेनले हार्ने र रुसले जित्ने भनेको युरोप रुसको छायामा पर्ने हो, युरोपको शिर चाहिँ कहिले पनि उठ्न सक्ने छैन, रुसले सधैँ दबाउँछ युरोपलाई, यो भनिरहेका छन् बाहिर। त्यो सत्य पनि हो। र त्यो बाहेक अर्को चाहिँ के हो भन्छ भने युक्रेन द्वन्द्व युक्रेनलाई सघाउने नाममा उनले अरबौँ खरबौँ डलर त्यहाँबाट लुटी पनि रहेका छन्। त्यहाँका स्रोत साधनदेखि लिएर हतियार व्यापार तस्करी विभिन्न माध्यमबाट अरबौँ डलर लुटिरहेका छन्, त्यस्ता पैसा लगानी पनि गरेका छन्। अब यसलाई लिएर धेरै कोणबाट यहाँ बहस सुरु भएको छ र मेरो आफ्नो अनुमान के हो भन्छ भने यो वार्ताका दुईटा दिशा मैले सम्भव देख्छु। अब दुईटा दिशामध्ये एक हुन्छ। अब या त नेटो विघटन हुन्छ, पश्चिमाको विघटन हुन्छ। यदि युक्रेन द्वन्द्वमा पुटिन र ट्रम्प कुनै सहमतिमा पुगे भने पश्चिमा जगतको नेटोको विघटन हुन्छ, युरोप र चाहिँ अमेरिका एक ठाउँमा अब रहने सम्भावना हुँदैन। एउटा त्यो हो। अर्को के हुन सक्छ, यदि मिलेन भने, नमिल्न पनि सक्छ, मिल्छ नै भन्ने छैन। यदि मिलेन भने ट्रम्पको साखमा ठुलो धक्का लाग्छ, त्यसपछि युक्रेनको निम्ति गरिने वार्ताहरूको ढोका बन्द हुन्छन्। यद्यपि यो दुई चार चरण जाला, फेरि यो पहिलो बैठकमै सबै टुङ्गिन्छ भन्ने होइन, जान्छ। र चाहिँ रुस र अमेरिकाका बीचमा शस्त्रीकरण र विश्वमा वर्चस्व कायम गर्ने होड खुल्ला रूपमा अगाडि बढ्छ र त्यो होडले दुईटा देशहरूका बीचमा एउटा टक्राउको परिस्थिति ल्याउन सक्छ नमिलेको खण्डमा। त्यसकारणले अमेरिका र रुसका बीचमा युद्ध कि पश्चिमा शक्तिको विघटन, नेटोलाई एटलान्टिक सम्बन्ध भनौँ न, सामरिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा जो एटलान्टिक ट्रान्स एटलान्टिक सम्बन्ध छ त्यसका बीचमा फाटो आउँछ।
यसबारे धेरै कोणबाट आकलन भइरहेका छन् र अर्कोतिर युरोपियनहरू यति डराएका छन् कि यो वार्तालाई जसरी पनि असफल बनाउने गरी उनीहरूले आफ्ना गतिविधि पनि बढाएका छन्। जस्तो हिजो मात्रै लन्डनमा युरोपियन युनियनका प्रमुख देशहरूको एउटा सम्मेलन भएको छ। जेलेन्स्कीलाई उनले प्रयोग गरेका छन्, उनले नयाँ शर्त पनि राखेका छन् ट्रम्पका अगाडि। अमेरिकन उपराष्ट्रपति त्यहाँ गएका थिए, शर्त पनि राखेका छन्। म अलिकति पछि यो कुरो राख्नेछु। र युरोपियनहरूको जोड यो वार्तामा भाँजो हाल्ने, ट्रम्प र पुटिनका बीचमा फाटो ल्याउने र पुटिन बदमास हो अथवा रुसले शान्ति चाहन्न भन्ने कुराबाट ट्रम्पलाई कन्भिन्स गरेर युक्रेन द्वन्द्वमा अमेरिकालाई फेरि पूर्ण रूपमा सामेल गर्ने युरोपियन रणनीति यो छ। यसका आसपास चाहिँ धेरै समाचार आइरहेका छन् र यो 8 अगस्तका दिन यो घोषणा भयो पुटिन र ट्रम्पको भेटघाट। पुटिनले दुबईमा हुन सक्छ भन्ने प्रस्ताव राखेका थिए, किन दुबईका राष्ट्रपति मस्को भ्रमणमा थिए, तर अमेरिकनहरूले अलास्का रोजे, अलास्कामा गरौँ भने यसपछि रुसमा हुने भनिएको छ अर्को वार्ता। जे होस्, वार्ता हुँदैछ। म एउटा एनबिसीको समाचारबाट सुरु गर्छु 7 अगस्तको। Trump says Putin does not have to meet with Zelensky before their sit down. अब यहाँबाट सुरु गर्छु। पुटिनसँगको वार्ता कसरी हुँदैछ, ट्रम्पले एउटा सङ्केत दिए। यो सङ्केतले पुटिनलाई अलिकति रिझाउन खोजेको देखिन्छ। ट्रम्पले के भने भन्छ भने एनबिसीका अनुसार पुटिनसँग भेट्नुभन्दा पहिले उनको जेलेन्स्कीसँग भेट्ने कुनै योजना छैन, अथवा पुटिनसँग वार्ता गर्नुभन्दा अगाडि ट्रम्पले जेलेन्स्कीलाई भेट्दैनन्। यो कुरो ट्रम्पले चाहिँ तपाईँको सार्वजनिक गरे। यो एउटा सङ्केत हो, रुसलाई नचिढाउने भन्ने सङ्केत यहाँबाट देखिन्छ। घटनाक्रमहरू। अर्को सिएनएनको 9 अगस्तको समाचार, Zelensky says Ukraine will not give up land ahead of Trump Putin summit in Alaska. अलास्कामा बैठक हुन लागेको बेला जेलेन्स्कीले रुसलाई जमिन दिएर शान्ति अथवा सम्झौता गर्न नसकिने आफ्नो अडान चाहिँ तपाईँको सार्वजनिक गरे। अब मैले भन्छु युरोपियनले गर्न लगाए भन्छु मैले। र अब यो युरोपियन र अमेरिकनको लडाइँ, यो युक्रेन द्वन्द्वलाई लिएर यो लडाइँ अलिकति बुझ्न सजिलो होस् भनेर मैले एउटा अहिले भर्खरको एउटा समाचार रसियन मिडियामा आएको छ, पश्चिमा मिडियामा पनि छ, एउटा जानकारी गराउँ यहाँहरूलाई सजिलोको लागि। अहिले अमेरिकामा एउटा छलफल भइरहेछ जेलेन्स्कीको सत्ता बदल्ने बारेमा। अमेरिकन र ब्रिटिसहरू मिलेर ब्रिटिसहरूले दोहोरो भूमिका खेलिरहेछन्। उनीहरूभित्र अमेरिकनसँग छन्, बाहिर युरोपियनको नाताले युरोपियनहरूलाई पनि उनले खेलाइरहेछन्, त्यहाँभित्र पनि उनीहरू खेलिरहेका छन्। र जेलेन्स्कीलाई जोगाइराख्ने युरोपियन युनियनहरू, किन जेलेन्स्की पूर्णत युरोपियन युनियनसँग चाहिँ टाँसिसकेका छन्। अमेरिकनहरूको हातमा सेना छ, सेनाको बलमा अमेरिकनहरूले सत्ता परिवर्तन गराउन खोजिरहेका छन् र त्यसको निम्ति उनीहरूले जो पूर्व सेनापति जालु जेलेन्स्की उनलाई राष्ट्रपति बनाउने चर्चा छलफल सुरु गरि नै सकेका छन्। यो सत्ता परिवर्तनको द्वन्द्व पनि चाहिँ युरोपियन र अमेरिकनमा देखा परेको छ। सिएनएनको भनाइअनुसार जस्तो जो हामी जमिन चाहिँ दिँदैनौँ भनेर चाहिँ जो जेलेन्स्कीले भने, ट्रम्पले शान्तिका लागि जमिनको अदला बदली आवश्यक रहेको कुरा उठाइरहेको बेला जेलेन्स्कीले जमिनसँग सौदाबाजी नगरिने, शान्तिको सौदाबाजी नगरिने अडान देखाए। यसैबीच पुटीन-ट्रम्प वार्ताको सम्पूर्ण पूर्व सन्ध्या र जेलेन्स्कीको अडानलाई दृष्टिगत गरी अमेरिका, युक्रेन र युरोपका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको बैठक ब्रिटेनमा हुँदैछ, जो हिजो भयो, 9 तारिकका दिन भयो। मैले आज रेकर्ड 10 तारिकमा गर्दैछु। कुरा नमिलेको खण्डमा अमेरिकाले युक्रेनमा रहेका सबै हतियार फिर्ता लिने सम्भावना छ भनेर सिएनएनले छाप्छ। यदि ट्रम्पको प्रस्ताव, जस्तो ट्रम्पको कुरा अहिलेसम्म के छ भन्छ भने जमिनसँग सौदाबाजी गर्नै पर्छ, न त कसरी शान्ति हुन्छ, रुसलाई जित्न पनि नसकिने, अथवा रुस अगाडि बढेको बढे जमिन खोज्दै गइराख्ने, अनि त्यही कारणले विश्वयुद्धको सम्भावना पनि बढ्ने। त्यसकारणले जब युक्रेनले जित्ने सम्भावनै छैन र रुसलाई पराजित गर्ने न युरोप न अमेरिका कसैको सम्भावना जब छैन भने युद्ध ल्याउनुको अर्थ के? त्यो तेस्रो विश्वयुद्ध हो। अब अमेरिकनहरू यो भन्दै आएका छन्, ट्रम्पका मान्छेहरू। त्यसकारणले ट्रम्पले राखेको प्रस्तावमा जेलेन्स्की आएनन् भने अमेरिकाले युक्रेनमा लगेका सबै हतियारहरू फिर्ता गर्न सक्छ र युक्रेनलाई जो दिइरहेको छ बाँकी बचेको चिज त्यो पुरै बन्द गर्न सक्छ। यो सिएनएनको भनाइ। अब युरो न्युजको समाचार। अब यो ट्रम्पको जो पहल हो यसले युरोपियन युनियनमा एउटा ठुलो आतङ्क पैदा गर्यो, किन यो साइड लाइनमा गयो, किनारा लाग्यो। हङ्गेरीका प्रधानमन्त्रीले यो कुरो उठाए। हङ्गेरीज पीएम सेज, ओर्बानको कुरा हो, PM says Europe risks being sideline if Trump Putin talks happen. Trump र पुटिनका बीचमा वार्ता भयो, दुईजनाका बीचमा मात्रै भयो भने युरोपियन युनियन बिल्कुल किनारामा जाने सम्भावना प्रबल भएर आयो। माने युरोपियन युनियनको अब जल्दा बल्दा विश्वका भूराजनीतिक मुद्दाहरूमा कुनै अस्तित्व भूमिकै नरहने स्थिति आयो। अब अर्को ग्लोबल टाइम्सको 9 अगस्तको समाचार, मैले पहिले समाचार सुनाउँछु र कस्ता कस्ता विश्लेषण भइरहेका छन्। Decision without Ukraine will not bring peace, Zelensky says on Putin Trump summit. जेलेन्स्कीले अर्को कुरा, एउटा जमिन नदिने त्यसमा सम्झौता नगर्ने बताए। अर्को उनले के भन्छ भने पनि युक्रेनको संलग्नता बिना हुने कुनै पनि निर्णय युक्रेनले मान्ने छैन, अथवा ट्रम्प र पुटिनका बीचमा कुनै सम्झौता भएको खण्डमा पनि युक्रेनले त्यो मान्ने छैन। यो जेलेन्स्कीको भनाइ। ग्लोबल टाइम्सले एपीलाई साभार गर्दै लेखेको छ, एसोसिएटेड प्रेसलाई, युद्ध रोक्ने दिशामा ट्रम्प पुटिन वार्ता ट्रम्पका लागि सफलता हुन सक्छ। यो एपीको समाचार हो। ट्रम्पले त्यसलाई सफल भन्न सक्छन्, मैले पुटिनलाई वार्तामा ल्याएँ भन्न सक्छन्, तर यसले युद्ध रोक्ने ग्यारेन्टी चाहिँ छैन। किन त्यो सबैले मान्नु पर्यो, मूलत युक्रेनले मान्नु पर्यो र यसले सङ्केत गर्छ युरोपियन देशहरूले पनि मान्नु पर्यो। एएफपीका अनुसार एसोसिएटेड प्रेस के अरे फ्रेन्च के अरे फ्रान्सका अनुसार जेलेन्स्कीले युक्रेनको उपस्थिति बिना शान्ति नआउने घोषणा गरे। ट्रम्पले युरोपियन नेताहरूसँग शान्तिका लागि जमिन दिनुपर्ने कुराबारे आफ्नो मत जानकारी गराएका छन्। युरोपियनहरूलाई ट्रम्पले जानकारी गराइसकेका छन्। अब अर्को 9 अगस्तको समाचार, यो वाल स्ट्रिट जर्नल, यो समाचार धेरै महत्त्वपूर्ण छ। Ukraine and Europe counter Russia's ceasefire proposal. अब सुन्नुहोस् है, यो चाहिँ रसियन मिडियामा आएको थियो, यो रसियन मिडियामा आएको थियो। यो ट्रम्प र पुटिनको वार्ता भाँड्न कुनै कार्ड फ्याँकिन सक्ने सम्भावना छ। रुसका मुख्य वार्ताकारले यो कुरा 2 दिन अगाडि बोलेका थिए र ठ्याक्कै त्यही भयो। 9 अगस्तका दिन युरोपियन युनियनका देशको एउटा बैठक भयो लन्डनमा। त्यसमा अमेरिकाका उपराष्ट्रपति जेडी भान्सलाई पनि बोलाइएको थियो र त्यहाँ उनले आफ्नो प्रस्ताव पनि राखे, युरोपियनको तर्फबाट, युरोपियन देशहरूको तर्फबाट एउटा प्रस्ताव पनि राखे र वक्तव्य पनि दिए। उनको प्रस्तावका केही मुख्य बुँदा सुनौ, त्यो पुरै भाँड्ने हिसाबले आयो। अब जुन चाहिँ डिल ट्रम्प र पुटिनका बिचमा भइरहेको छ अथवा जुन कुरा ट्रम्पले बोलिरहेका छन् त्यससँग टक्राउने गरी, त्यससँग नमिल्ने गरी युरोपियन युनियनका केही देश, विशेष गरेर बेलायत, फ्रान्स र जर्मनीले प्रस्ताव राखे, जेडी भान्सलाई दिए। त्यसका मुख्य बुँदा के छन् भन्छ भने जमिन समिन लगायतका जति सम्झौताको कुरा छ त्योभन्दा पहिले सुरुमै बिना शर्त युद्ध विराम हुनुपर्छ, नम्बर 1, जुन कुरा रुसले पहिले नै इन्कार गरेको छ। र रुसको चाहिँ तपाईँको आरोप के छ भन्छ भने जो पहिले गरे त्यही मिन्स्क सम्झौता पनि यिनीहरूले गरे, युद्ध विराम गराउने अनि चाहिँ युक्रेनलाई शस्त्रीकरण, फेरि तितर बितर भएको युक्रेनको सेना पुनर्सङ्गठित गर्ने, हतियार पठाउने, तालिम दिने, यसको निम्ति उनले बिना शर्त युद्धविराम पहिलो कदम भनेका छन्। रुसले त्यसलाई ठाडै इन्कार गरेको छ र उसले मिन्स्क सम्झौताको उदाहरण दिएको छ। मिन्स्क सम्झौता गराइसकेपछि 7 वर्ष उनले युक्रेनलाई पुरा रुससँग लड्ने तयारीमा लगाए। 7 वर्ष, 15 देखि 22। यो रुसीहरूले बारम्बार भन्दा छन्। त्यस कारणले हामी बिना शर्त युद्धविराम गर्दैनौँ, त्यो पनि पहिलो स्टेपका रूपमा। युरोपियनहरूको 3 देशको माग छ, पहिले युद्धविराम गर्नुपर्छ र दोस्रो उनको माग छ क्षेत्र दिने कुरा पारस्परिक हुनुपर्छ, आदान प्रदान। उनीहरूले रुसले लिइसकेको अब युक्रेनले दिन हुन्न भन्ने अडान राखेनन्। जुन अडान युक्रेनले जेलेन्स्कीलाई राखिरहेका छन् त्यो जेलेन्स्कीलाई त राख्न लगाउनु भयो, उनी युक्रेनको राष्ट्रपति भएको। तर उनको युरोपियनको के छ भन्छ भने युक्रेनले डोनबास लगायतका क्षेत्र रुसलाई दिने हो भने रुसले पनि केही क्षेत्र युक्रेनलाई दिनुपर्छ। युरोपियनको यो माग यो सिधै त्यो वार्तालाई असफल बनाउने दिशातिर यिनको केन्द्रित छ। अनि अर्को माग छ क्षेत्र दिनु अघि कठोर सुरक्षाको ग्यारेन्टी हुनुपर्छ युक्रेनको। त्यो भनेको युक्रेनलाई नेटोमा सामेल गर्ने प्रतिबद्धता, त्यो जमिन लेनदेनको अन्तिम प्रक्रिया टुङ्गिनुभन्दा अगाडि युक्रेनलाई नेटोमा सामेल गर्ने कुरा टुङ्गिनुपर्छ र उसको सुरक्षाको ग्यारेन्टी, नेपाल नेटोको पूर्ण सदस्य नहुँदासम्म युक्रेनको सुरक्षाको पूर्ण ग्यारेन्टीको व्यवस्था हुनुपर्छ। यो चाहिँ युरोपियन देशहरूको माग। अब यो माग हेर्दाखेरि यो न ट्रम्पसँग मिल्छ, पुटिनसँग त मिल्ने कुरै भएन। यो त्यो वार्तालाई बिथोल्ने र दुनियाँलाई सन्देश दिने, हामी यो वार्ता मान्दैनौँ, त्यो सन्देश दिने चाहिँ प्रयास युरोपियनहरूले गरेका छन्। अनि त्यही बैठकपछि वक्तव्य आएको छ, जस्तो फ्रान्सका राष्ट्रपति मेक्रोन, जर्मन चान्सलर मर्ज, बेलायती प्रधानमन्त्री स्टार्मर र इटाली प्रधानमन्त्री जर्जिया मेलोनी, त्यसपछि पोल्यान्डका राष्ट्रपति डोनाल्ड टस्क र फिनल्यान्डका अलेक्जेन्डर स्कब र युरोपियन कमिसनकी अध्यक्ष उर्सुला भोन डेर लेयेन, उनको वक्तव्य आएको छ। वक्तव्यमा बुँदाहरू छन्, वार्तालाई हामी समर्थन त गर्छौँ तर युक्रेनको सहयोगको लागि हतियार र पैसा दिन जारी राख्छौँ। दुईटी कुरा छ। ट्रम्प र पुटिनको वार्तामा हामी सकारात्मक छौँ तर युक्रेनलाई हतियार र पैसाको सहयोग हामी जारी राख्छौँ, रोक्दैनौँ। रुस विरुद्ध प्रतिबन्ध लगाउन हामी जारी राख्छौँ। अन्तर्राष्ट्रिय सीमाको हेराफेरीलाई हामी स्वीकार गर्दैनौँ। अन्तर्राष्ट्रिय जो सिमानाको परिवर्तन गरिन्छ एकपक्षीय रूपमा, त्यसलाई हामी स्वीकार गर्दैनौँ। युक्रेनको संलग्नता बिना जो निर्णय हुन्छ त्यो कार्यान्वयन गर्न बिल्कुल असम्भव छ, त्यो हुन सक्दैन। यति बुँदा राखेर यिनीहरूले वक्तव्य जारी गरे 9 अगस्तका दिन। यसले प्रश्न पारेको छ, ट्रम्पको जो योजना छ त्यसलाई युरोपियनहरूले साथ दिने छैनन्। त यो घटनाले के देखाउँछ? यिनको 9 अगस्तको बैठकपछि के भन्छ भने युरोपियन युनियनका केही देश, मुख्य देश र अमेरिका यो वार्तापछि सिधा टक्राउको चाहिँ मोडमा उभिन सक्ने सम्भावना छ। किन यो ट्रम्पको निम्ति पूर्ण असफलताको बाटो हो। यहाँ जाने भनेको रुससँग अब वार्ता अगाडि नबढ्ने भनेको जो युरोपियन युनियनले भने अगाडि नबढ्ने हो। अगाडि नबढेपछि ट्रम्प फस्ने भए, त्यो युक्रेनमै फस्ने भए के गर्ने? कि चाहिँ बिना शर्त स्वेच्छाले निस्किने, अब युक्रेन दिन्न तिमीहरूको जेसुकै गर भन्ने त्यहाँबाट निस्किने कुरा आउँछ, या चाहिँ तपाईँको मुछिने कुरा आउँछ, अर्को बाटो केही पनि रहँदैन। यो चाहिँ ट्रम्पको निम्ति निकै ठुलो धक्का हुन्छ। उनको जो अहङ्कार छ अथवा जो व्यक्तित्व भन्छन् उनी, त्यसमाथि ठुलो झट्का हुन्छ। यो वातावरणले उनले पचाउँछन् भन्ने जस्तो तपाईँको देखिँदैन। युरोपसँग उनको खुला दुश्मनी बढ्ने सम्भावना देखिन्छ। अब अर्को एउटा समाचार स्पुतनिक 10, स्पुतनिकको 10 तारिकको समाचार, Trump and Putin could discuss more than just Ukraine in Alaska. रुसले अर्को सङ्केत दियो। त्यसले के भन्छ रुसी मिडियाले, यो जाखारोभाको भनाइ हो, यो विदेश मन्त्रालयका प्रवक्ता के अरे चाहिँ अब उनबाट के आयो भन्छ भने युक्रेन मुद्दा बाहेक अरू थुप्रै मुद्दामा ट्रम्प र पुटिनका बीचमा छलफल हुन सक्छ भन्ने भन्यो। र त्यहाँ केही कुराहरू खोलेको छ, जस्तो सुरक्षाको क्षेत्रमा, व्यापारको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, अथवा अन्य भूराजनीतिक मुद्दाहरूमा जस्तो पश्चिम एसिया, गाजाको कुरा भयो, इरान इजरायल कुरा भयो, यस्ता धेरै चिजहरूमा पनि त्यहाँ छलफल हुन सक्ने सम्भावना छ भनेर स्पुतनिकले छापेको हुनाले एजेन्डा धेरै छन्, एजेन्डा धेरै छन्। अब रसियनहरूको यो समाचार हेर्दाखेरि के बुझिन्छ भन्छ भने युक्रेन द्वन्द्वभन्दा बाहिर अरू धेरै मामिलामा अमेरिकालाई तानेर, रुससँगको निकट तानेर युरोपबाट कटाउने रणनीतिमा रुसीहरू अगाडि बढेको देखिन्छ यो समाचार पढ्दा। किन ट्रम्प बिस्तारै माने युक्रेन द्वन्द्व त दुई चार चरण अझै वार्ता होला, एकै चाहिँ वार्तामा सकिने कुरा भएन। जस्तो रुससँग व्यापारिक कारोबार रुसमाथि चाहिँ त्यही दिनदेखि कर लगाउने भनेका छन्, जुन दिन वार्ता छ त्यही दिन उनको अन्तिम म्याद हो ट्रम्पको। उनी के गर्छन् त? अब पक्कै पनि अब कर त लगाउँदैनन्, किन वार्ता सुरु भयो त्यही दिनदेखि। अब रुससँग चाहिँ तपाईँको व्यापारिक सम्बन्ध होला, ब्याङ्कहरू खोल्ने कुनै चाहिँ सहमति गर्लान्, त्यस्तो खालको आवश्यकता रहेको कुरा ट्रम्पले पहिले पनि भन्दै आएका छन्। अथवा सुरक्षाको क्षेत्रमा त्यहाँ छलफल हुनसक्छ, जस्तो ग्रिनल्यान्डको कुरा छ, जस्तो अमेरिकाको जो छाया छ नि कतिपय विश्वका ठाउँहरूमा, अब तिनलाई एक ढङ्गले हेर्ने सहमतिमा, जहाँ रुसको छाया छ, रुसी प्रभाव छ, त्यसलाई सहमतिमा अर्को आँखाले हेर्ने, एउटा आँखाले हेर्ने, यस्ता थुप्रै कुराहरूमा ट्रम्प र पुटिनका बिचमा सहमति भयो भने ट्रम्पको निम्ति युरोपियन युनियनभन्दा रुससँगको निकटता धेरै फाइदाकारी छ। किन युरोपियन युनियन अमेरिकाको निम्ति बोझ मात्रै हो, बिल्कुल बोझ हो त्यो, आर्थिक बोझ हो त्यो र जोखिम पनि हो। अमेरिकालाई केही पर्यो भने युरोपबाट हुने सहयोग हुने केही पनि छैन, तर युरोपलाई केही भयो भने सकै जोखिम अमेरिकाले लिनुपर्ने अवस्थाबाट अहिले पनि युरोपियन युनियन गुज्रिरहेको छ। त्योभन्दा रुससँग सम्बन्ध सामान्यकरण गर्नु नै ट्रम्पले फाइदा देख्छन् भन्ने चाहिँ मलाई लाग्छ। अब के हो त दिशा, एकछिन आकलन गरौँ। 15 अगस्तमा पहिलो चरणको वार्ता हुने भयो। अब दोस्रो तेस्रो कतिसम्म जान्छ अहिले भन्न सकिँदैन। यसको दिशा के, केही यथार्थता हेरौँ। अब यो दिशा के हुन सक्छ, कतातिर जान सक्छ भन्ने कुरा अनुमान गर्न पहिले धरातलीय यथार्थता के हो त्यो कुरा हामीले हेरौँ। जस्तो पहिलो मैले देखेको ट्रम्प र युरोपका बिचमा भूराजनीतिक दूरी बढिरहेको छ, यो चिज हामीले पहिले बुझ्नुपर्छ। जस्तो विभिन्न भूराजनीतिक मुद्दाहरूमा उनको मतभेद बढ्दैछ। जस्तो पछिल्लो कालमा फिलिस्तिनलाई मान्यता दिने विषयलाई लिएर अमेरिकासँग धेरै ठुलो दूरी बढिसकेको छ। गाजा युद्ध, फिलिस्तिन मान्यता, त्यही चीनसँगको व्यापारिक सम्बन्धको कुरा, रुससँग सम्बन्ध सुधार्ने कि युद्ध जारी राख्ने भन्ने कुरा लगायतका थुप्रै भूराजनीतिक मुद्दाहरूमा युरोप र अमेरिकाको दूरी बढिरहेको छ। यो एउटा वास्तविकता हो। र अर्को त्यहीसँग जोडिएको अर्को वास्तविकता के हो भन्छ भने ट्रम्पको निम्ति अब आर्थिक लुट मचाउने कोणबाट युरोपमा जति सरल होला बाँकी दुनियाँसँग त्यस्तो हुँदैन। युद्धको जोखिम बोल्नुपर्छ, किन युरोपियन युनियन युरोप आफै अमेरिकाको अधीनमा छ, गुलाम जस्तो हो। जस्तो ग्रिनल्यान्डको कुरा ट्रम्पले त्यसै उठाएका छैनन्, उठाइसकेपछि त्यसै छोड्नेवाला पनि छैनन्। त युरोपियन युनियन अमेरिकासँग युद्ध लड्छ त्यो बिल्कुल कतै सम्भावना देखिन्न। जब त्यो सम्भावना छैन भने ग्रिनल्यान्डमा अमेरिकाले सेना पठाइदियो भने युरोपले गर्छ के? र अमेरिकालाई फेरि चाहिँ आर्थिक स्रोत पनि त्यही मुख्य स्रोत चाहिँ युरोपै हो अहिले। जस्तो त्यो 15% कर अस्ति भर्खरै जो सहमति गर्यो इयुले बिना शर्त, र युरोपभरि त्यसलाई ट्रम्पका अगाडि आत्मसमर्पण भनिएको छ, सबै देशले विरोध गरेका छन्। एउटा उर्सुला भोन डेर लेन भन्ने कमिसनकी अध्यक्षले सहमति गरेन्, सबै देशले विरोध गरेका छन्, तर कानुन हामी गर्दैनौँ त भनेन कसैले। किन भन्छ भने त्यो आत्मसमर्पण थाहा छ, तर अमेरिकासँग टक्राउमा जाने स्थिति नै छैन, सम्भावनै छैन, केही पनि छैन युरोपको, मान्नुको विकल्पै छैन। त्यही भएर ट्रम्पले सर्लक्कै 1 करोड 15% कर लादे र व्हाइट हाउसका एउटा कर्मचारीले त भने युरोपियन युनियनले बडो मजासँग ट्रम्पका अगाडि घुँडा टेक्यो भनेर पनि भने, घुँडा टेकेको। अब यो सबै स्रोत अझै पनि ट्रम्पको निम्ति सबभन्दा सजिलो युरोपै हो।
जस्तो युरोपमा जस्तो ग्रिनल्यान्डको कुरा भयो नि, त्यस्तै कुरा बाँकी दुनियाँमा गरे भने युद्धको जोखिम बढ्छ, त्यो कसैले पनि स्वीकार गर्दैन, मान्दैन। धेरै देशहरू युरोप जस्तो चाहिँ पराधीन छैनन्। जस्तो जबरजस्ती कर उठाउनेदेखि लिएर ग्रिनल्यान्डका तिनी केही स्रोतहरू, भरपर्दा स्रोतहरू अमेरिकाका अहिले पनि युरोपमा छन्। त्यसकारणले युरोपसँग दूरी बढाउन आवश्यक छ, त्यो सहमतिबाट हुँदैन। एउटा भूराजनीतिक मुद्दाहरूले दूरी बढाइरहेको छ। अर्को चाहिँ युरोपको कामै छैन, अमेरिकाको हितको कोणबाट युरोपको बिल्कुल कामै छैन, यो ट्रम्पले निकालेको निष्कर्ष त्यही हो। त्यसकारणले युरोपसँग सम्बन्ध बनाउनुको निम्ति रुससँग सम्बन्ध चिराउने हिसाबमा उनी जान्छन् भन्ने चाहिँ तपाईँको देखिँदैन उनको हकमा। अर्को चाहिँ ट्रम्प र युरोपको समस्या के छ, अर्को यथार्थता भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर ठ्याक्कै दुई फ्याक भइसकेको छ। अमेरिकाले सेना प्रयोग गरिरहेको छ, युरोपियन युनियनले राजनीतिक सत्ता प्रयोग गरिरहेको छ। अहिले ठ्याक्कै आम्ने सामनेमा छन्। त्यो मात्र होइन, अमेरिकाले त सैन्य कु गराउने, माने चुनाव गराउने र अब पहिलेको सेनापतिलाई राष्ट्रपति बनाउने, नमाने कु पनि गराउने खेलमा अमेरिका लागिसकेको छ र त्यसमा अवरोध रहेको छ युक्रेन। जेलेन्स्की गइसक्थे, अवरोध रहेको छ तपाईँको युक्रेन। अर्को यथार्थ यस्तो वास्तविकता के हुन्छ भने अहिले युक्रेन द्वन्द्वमा यो ट्रम्प सत्तामा आइसकेपछि युक्रेन द्वन्द्वमा इयुको भूमिका शून्य भएको छ। अगाडि जेलेन्स्कीसँग ट्रम्पको वार्तामा पनि युरोपियन युनियन आउट भयो, अहिले पुटिनसँगको वार्तामा पनि युरोपियन युनियन आउट भयो। उनले मागेका छन् युरोपको संलग्नता हुनुपर्छ वार्तामा, उनले मागेका छन्, तर ट्रम्पले सिधै अस्वीकार गरेका छन् र पुटिनले स्वीकार गर्ने कुरै भएन। त्यसकारणले अब यो भूराजनीतिक चाहिँ तपाईँको भूमिकामा, भूराजनीतिक चाहिँ एजेन्डाहरूको भूमिकामा युरोप भूमिका विहीन गर्दै गएको छ, अमेरिकाबाट बिल्कुल किनारामा फ्याँकिँदै गएको अवस्था छ। यसले ठुलो अन्तर्विरोध पैदा गरिरहेको छ। ट्रम्पको नीतिका कारण इयुमा बढ्दो फाटो, युरोप फुटी पनि रहेको छ आन्तरिक रूपमा। त्यसै त पहिलेदेखि नै, सुरुदेखि नै त्यहाँ युक्रेन द्वन्द्वभन्दा अगाडिदेखि नै त्यो रुझानका हिसाबले इयु चार टुक्रा छ। युक्रेन द्वन्द्वपछि त्यो बढ्दै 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 जाँदा एकले अर्का विरुद्ध भिटो प्रयोग गर्ने, झनै झनै सबै मिटिङमा भिटो प्रयोग गर्ने अवस्थामा युरोपियन युनियन पुगेको छ। जस्तो हङ्गेरी, स्लोभाकियाले खुलेरै युक्रेन द्वन्द्वमा पश्चिमाहरूको नीतिको आलोचना गरेका छन्, विरुद्धमा उभिएका छन् र युक्रेनलाई दिइने सहयोगको बारेमा पटक पटक युरोपियन बैठकमा भिटो प्रयोग गर्दै आएका छन्। र पछिल्लो काल ट्रम्प सत्तामा आएपछि चेक गणराज्यका राष्ट्रपति जो चाहिँ नेटोका कुनै जमानामा वरिष्ठ जनरल पनि थिए नेटो सेनाका, उनी साह्रै नाङ्गो रूपमा युक्रेनलाई सहयोग दिएर रुससँग लडाउने कुराको गर्थे उनी चुनाव जितेदेखि। तर ट्रम्प सत्तामा आएपछि उनले 180 डिग्रीको फन्को मारेका छन् र अहिले के भनिरहेका छन्, युक्रेन द्वन्द्व समाधानको निम्ति जेलेन्स्कीले शान्तिको सौदाबाजी जमिनसँग गर्नै पर्छ, जमिनको छुट नदिकन त्यहाँ शान्ति हुने सम्भावना छैन। चेक गणराज्यले आफ्नो पुरै बदलिसकेको छ र यही बिचमा युक्रेनको पक्षमा त देखिन्छ, तर पोल्यान्डको स्वर पनि अलिकति बदलिएको छ। र बाँकी देशहरूमा एउटा भय छ। भय के छ? अमेरिका र युरोपका बिचमा सिधै टकराउ भयो भने त बाँच्ने कसरी त? अमेरिकालाई चिढाएर बाँच्ने कसरी त? अमेरिका पनि दुश्मन, रुस पनि दुश्मन, बाँच्ने कसरी? अनि यो फसादमा धेरै परिरहेका छन् अहिले। त्यसकारणले युरोपियन युनियनभित्र फाटो बढ्दो छ। अर्को यथार्थता, ट्रम्प पक्षधर र इयु पक्षधर त्यसका विरोधीहरू। त्यसपछि युरोपियनहरूको एउटा मान्यता र ट्रम्पको मान्यताका बिचमा अर्को ठुलो अन्तर। ट्रम्पले जसरी पनि युक्रेन द्वन्द्व समाधान गर्नुपर्छ भनेका छन् र उनका अहिलेसम्मका कुरा हेर्दा उनी रुसकै अनुकूल देखिन्छन्, पूर्ण रूपमा नभए पनि अनुकूल देखिन्छन् वार्तालाई अगाडि बढाउन। तर युरोपियनहरूको धारणा के छ, उनले प्रश्न के भनेका छन् भने यो द्वन्द्वमा युक्रेनले हार्यो र रुसले जित्यो भने युरोप रुसको छायामा पर्छ, रुस युरोपमाथि हाबी हुन्छ, युरोपका धेरै देशहरू रुससँग नतमस्तक हुन पुग्छन् र हाम्रो भएको सबै चिज जान्छ, हाम्रो केही पनि रहँदैन, युरोपियन शक्ति भन्ने चिज नै रहँदैन। त्यस कारणले यो द्वन्द्वमा रुसलाई कुनै पनि हातमा जित्न दिन हुन्न, हराउनुपर्छ। त्यो अर्थमा उनले सहयोग जारी राख्ने भनेका छन् युरोपियन युनियनका देशहरूले। यति अन्तर छ अमेरिकन र युरोपियनहरूको धारणा। किन अमेरिकनहरू चीनलाई प्राथमिकता दिएका छन्, निशाना चीन छ, त्यहाँबाट निस्केर उता जान चाहन्छन्। युरोपियनहरूको डर चाहिँ रुस हाबी हुने भन्ने छ, चीन होइन। चीनसँग व्यापारिक तनाव हो उनको, चीनबाट खतरा होइन, उनी खतरा रुसबाट देखिरहेका छन्। यो रणनीतिक जो हेराइ हो, यो हेराइमा आकाश पातालको अन्तर देखिन्छ। दोस्रो, जस्तो कम्तीमा जमिन, नेटो सदस्यता र तटस्थीकरण बिना रुसले सम्झौता नगर्ने निश्चित छ। अब दोस्रो पाटो हेरौँ, दोस्रो पाटो है मैले एउटा अमेरिका र युरोपियन युनियनको वास्तविक सम्बन्ध के हो भन्ने कुरा मैले भने। अब अर्को पाटोमा जाउँ। रुसले भनेको छ हामीले लिइसकेको जमिन छोड्दैनौँ। बरु उसले थप के भनेको छ, त्यही डोनबास क्षेत्रमा फाटफुट्ट सीमान्त क्षेत्रमा जो रुसी के अरे चाहिँ युक्रेनी सैनिक छन् तिनी त्यो इलाकाबाट बाहिर निस्किउनु भनेर भनेको छ। पाँचवटा प्रान्तहरू हामी फिर्ता गर्दैनौँ, एउटा रुसको बटम लाइन, यो तात्कालिक युक्रेनसँगको शान्ति वार्ता अब रणनीतिक रूपमा छोडिदिउँ अहिले। त्यो जस्तो नेटोको विस्तार जो 1997बाट भयो त्यो छुट्टै अध्याय छ। त्यो एउटा चाहिँ जमिन फिर्ता गर्दैनौँ, अर्को चाहिँ युक्रेनलाई नेटोमा सामेल गर्ने कुरा कुनै पनि हातमा हामी स्वीकार गर्दैनौँ, त्यसलाई न्युट्रल देश घोषित गर्नुपर्छ, एउटा तटस्थ बनाउनुपर्छ, नेटोको सदस्यता दिन पाइँदैन। र उनले अर्को कुरो पनि उठाछन्, युक्रेनी सेनाको डिनाजिफिकेसन हुनुपर्छ अथवा नाजीकरण गरिएको छ, त्यसको अन्त्य हुनुपर्छ। यसको मतलब युक्रेनी सेनाको पुनर्गठन हुनुपर्छ, अहिलेको नेतृत्व हामी स्वीकार गर्दैनौँ। यिनी कुराहरू रुसले राखेको छ। अब एउटा यो तात्कालिक समस्या। अब यहाँ के हुन सक्छ भन्छ भने यिनी तिनवटा कुरामा सहमति भएन भने रुस सहमत हुँदैन। हामीले बुझ्नुपर्ने कुरा जमिनको कुरा, युक्रेनको नेटो सदस्यता कुरा र त्यसको तटस्थीकरण, अनि त्यसपछि डिनाजिफिकेसन सेनाको, यिनी न्यूनतम कुराहरू भएनन् भने रुस सहमतिमा जाँदैन। यसमा कुनै शङ्का छैन। किन भन्छ भने अब यो चिज छोडेर ऊ सहमतिमा गयो भने फेरि पश्चिमाहरूलाई खेल्ने ठाउँ बाँकी रह्यो। रुसले पश्चिमाहरू खेल्नै नपाउने, युक्रेनमा खेल्नै नपाउने गरी त्यहाँ सम्झौता गर्न खोजेको छ। उसले बारम्बार त्यही भनेको छ। रुसले सहमति गर्दैन सम्झौता। र यो तिनटामा सहमति भयो भने एउटा रुसले दिने कन्सेसन के हो भन्छ भने जो सोभियत सङ्घको विघटनपछि नेटोको विस्तार गरे यिनले विश्वासघात गरेर, इस्टवार्ड भन्छ नि, पूर्वतिर अघि बढ्ने सोभियत ब्लकका, वार्सा ब्लकका देशहरूलाई र सोभियत गणराज्यहरूलाई जो नेटोमा सामेल गरे, रुसले त्यहाँबाट कुरो उठाएको छ। पश्चिमासँग स्थायी शान्तिको कल्पना गर्ने हो भने त्यहाँबाटको गल्ती सुधार्नुपर्छ, किन हामीलाई उनीहरूले घेरिसकेका छन् वरिपरिबाट। यो घेराबन्दीमा यथावत रहेर हामी सुरक्षित हुँदैनौँ र यो अवस्थामा पश्चिमासँग हाम्रो सम्बन्ध चाहिँ सामान्यकरण हुन सक्दैन। रुसको प्रश्न चाहिँ अडान्ती छ। तर यसलाई छलफल गर्ने गरी, छलफल निरन्तर अगाडि बढाउने गरी अहिले तात्कालिक रूपमा उसले राखेका शर्तहरूमा ट्रम्पसँग सहमति भयो भने सहमति हुन्छ, अहिले सहमति नै हुन्छ। अब त्यो लागू होस् नहोस्, युरोपियनले मान्छ, जेलेन्स्कीले मान्छ मान्दैन, त्यो छुट्टै कुरा हो, सहमति हुन्छ। र बाँकी जो नेटो विस्तारको वार्ता अगाडि बढ्छ, अगाडि बढिरहेको छ। तर यो तिनवटा चिजमा सहमति भएन भने, मानौ एक दुई चरण अरू वार्ता गरे पनि सहमति भएन भने, होइन, अमेरिकाकै पनि स्थिति ट्रम्प जुन ठाउँमा छन् त्यहीमा टिकिराख्छन् भन्ने पनि छैन, होइन। जस्तो समस्या पर्यो भने त्यो अडान छोड्न सक्छन्। अमेरिकाको आन्तरिक सत्ताको कुरा छ, डिप स्टेटको कुरा छ, त्यो ट्रम्पले भनेको सबै हुन्छ भन्ने पनि छैन। यदि यो तिनवटा चिज पनि भएन भने यो वार्ता अन्तिम आशा हो।
ट्रम्प र पुटिन बीचको वार्ता अन्तिम आशा हो। यो टुङ्गियो भने अमेरिका र रुसको सिधा टकरावको विकल्प हुन्न, सिधा टकरावको बाटो अर्को बाटै हुँदैन। मैले भने यो तिनवटा कुरामा गए, रुसका चाहिँ माग अनुसार अहिले युक्रेन द्वन्द्वको सहमतिमा गए, पश्चिमको विभाजन रोक्न सकिन्न, युरोप मान्दैन, अमेरिकासँग युरोप फुट्छ, युरोपको पश्चिमाको विघटन हुन्छ। होइन, ट्रम्प यतिमा पनि आएनन् अथवा तै सहमति भएन भने रुस र अमेरिकाको टकरावको अर्को चरण सुरु हुन्छ र अमेरिका युक्रेनको उल्झनबाट बाहिर निस्कन सक्दैन। बरु पहिलो कन्डिसनको त्यो सहमति भयो र त्यसमा युरोपले व्यवधान पार्यो, विरोध गरेर गयो भने अमेरिकाले युरोपबाट नेटोको नाममा राखेको आफ्नो सेना चाहिँ फिर्ता लैदिन सक्छ। त्यो युरोपियनहरूमाथि दबाब दिने तरिका हो। र अमेरिकन सेना पुरै हट्यो भने युरोपियन युनियनको तपाईँको त्यो मुटु नै ठाउँमा हुँदैन, किन युरोपियन युनियनसँग केही पनि छैन। अब त्यसपछि अमेरिकन सेना गयो, 80,000 अमेरिकन सेनाले युरोपको रक्षा गर्न भन्ने युरोपमा बसेको छ, 80,000 भरोसा त्यही हो युरोपियन युनियनको। त्यो निस्क्यो भने यिनीहरूको होस उठ्छ, युरोपियनहरूको ठेगान लगाउने तरिका त्यही हुन्छ युरोपियनहरूलाई। ट्रम्पले आफ्नो सेना निकालिदिन सक्छन् पुटिनसँग सहमति गरेर। दुईटा कन्डिसन भने मैले। अब यो प्रश्न चाहिँ, यो प्रश्नमध्ये बाटो कुन त, रुससँग टकराव वा युरोपसँग विभाजन? अब यो प्रश्न कहाँ जान्छ भने अमेरिकाले अब प्राथमिकता कहाँ दिन्छ भन्ने कुरामा भर पर्छ। युरोपसँगको सम्बन्धलाई प्राथमिकता दिन्छ वा रुससँगको, यहाँ भर पर्छ। अब त्यो ठ्याक्कै चाहिँ टुङ्गिन यसै गरी जान्छ भन्न सकिने अवस्था छैन। तर विभिन्न रुझानहरू, प्रवृत्तिहरू अहिलेसम्म हेर्दा अहिलेको अमेरिकाको सत्ताको रुझान मैले के देख्छु भन्छ भने युरोपसँग चाहिँ तपाईँको निकटता बढाएर रुससँग चाहिँ दुश्मनी बढाएर अमेरिकालाई केही फाइदा हुने उनीहरू सायद देख्दैनन्। रुससँग चाहिँ अन्तर्विरोध बढाउने बाटोमा ट्रम्पहरू जान्छन् भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले उनले धेरै नोक्सानी बेहोर्नुपर्छ। किन भन्छ भने पहिलो कुरो त युरोपबाट उनले केही पनि पाउँदैनन्। रणनीतिक मोडमा युरोपबाट उनले सहयोग केही पनि पाउँदैनन्, न आर्थिक सहयोग न सामरिक सहयोग केही पनि पाउँदैनन्। दोस्रो चाहिँ जोखिम के हुने भयो भने रुस भट्क्यो भने ठ्याप्पै जो ट्रम्पलाई एउटा मृग तृष्णा के अरे चाहिँ तृष्णा छ नि, एउटा प्यास हुन्छ कि पानी पाइन्छ कि भने जस्तो, रुस र चिन ठ्याक्कै चाहिँ तपाईँको खुलेरै एउटा मोर्चामा खडा भइदिन्छन्। र जस्तो इरान, उत्तर कोरिया, चीन अथवा चाहिँ भेनेजुएला लगायतका देशहरू खुलेर एउटा मोर्चामा, सामरिक मोर्चामा आइदिए भने त्यो अमेरिकाको निम्ति थेक्न सक्ने हुँदैन, उसले एक्लै सामना गर्नुपर्छ। यो अमेरिकनहरू सायद बुझ्छन् र ट्रम्पको रणनीति पनि फेल हुन्छ। चीन घेर्ने भन्ने जो रणनीति हो, रुस छोड्ने चीन घेर्ने भन्ने जो रणनीति हो, त्यो पनि फेल हुने देखिन्छ। त्यसकारणले युरोपियन युनियनसँग मिलेर ट्रम्पले कुनै भूमिका खेल्लान् अथवा मैले सुरुमा भने चाहिँ युरोपियन युनियनका देशहरूले जो शर्त राखे जेडी भान्सका अगाडि यो लन्डन बैठकमा, त्यो बाटोमा ट्रम्प जालान् भन्ने चाहिँ सङ्केत अहिलेसम्म देखिँदैन। अब यो कोणबाट हेर्दाखेरि जो ट्रान्स एटलान्टिक जो सम्बन्ध भन्छ नि युरोप र अमेरिकाको, पश्चिम युरोप र अमेरिकाको यो सम्बन्धमा पुनर्संरचना अपरिहार्य देखिन्छ। किन यो मुद्दामा नफाट्लान्, तर यस्ता धेरै मुद्दा छन् कि ट्रम्पको शासनकालमा जसले युरोप र अमेरिकालाई अब एकीकृत शक्तिको रूपमा एक ठाउँमा आउने दिँदैनन्। किन जो अमेरिका फर्स्ट भनेर ट्रम्पहरूले जो मुद्दा उठाए र मेक अमेरिका ग्रेट अगेन जो भने, यो दुईटा नाराले मात्रै पनि युरोपसँग अमेरिका धेरै कुराबाट टक्राइसकेको छ, टक्राउको बाटो अगाडि बढिसकेको छ। त्यसकारणले युक्रेन द्वन्द्व मात्रै होइन कि समकालीन अहिले अमेरिकाको जो विदेश नीति बन्न खोजिरहेको देखिन्छ, त्यसले पनि अन्ततोगत्वा ट्रान्स एटलान्टिक जो सम्बन्ध हो त्यसको पुनर्संरचना नभइकन चाहिँ नहुने अवस्थामा परिस्थिति जान्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो त्यसभित्र पर्छन् ग्रिनल्यान्डका कुराहरू आउलान्, भोलि अन्य मुद्दाहरू आउलान्। अब यो सङ्क्रमणकालीन अहिलेको नतिजा तत्काल यो युक्रेन द्वन्द्वपछि नै जो वार्ता ट्रम्प र पुटिनको हुँदैछ, यसको सङ्क्रमणकालीन र अन्तिम नतिजा दुईटा हेर्नुपर्छ हामीले। सङ्क्रमणकालीन नतिजा मलाई के लाग्छ भन्छ भने युरोप र अमेरिका बीच विभाजन एउटा सम्भावना, अर्को अमेरिका र रुसबीच शस्त्रीकरणको होड र प्रभुत्वको होड, यो दुईटा नतिजा निस्कन सक्छ। ट्रम्प र पुटिनको सहमति हुने नहुने कुराले भयो भने युरोपसँग विभाजन बढ्छ, भएन भने रुससँग टक्राउ बढ्छ, शस्त्रीकरणको बाटोमा जान्छ। यिनी तात्कालिक कुरा भए। तर रुससँग कुनै यो मुद्दामा, युक्रेनको मुद्दामा सहमति भएछ भने पनि, एकछिन मानुस भएछ भने पनि, अमेरिका र रुसको जो चाहिँ टक्राउ हो, रणनीतिक टक्राउ, त्यो चाहिँ साम्य हुन्छ भन्ने कुरा भ्रम हो, फेरि गलत कुरा हो। किन गलत कुरा हो भन्छ भने त्यसले बिस्तारै बिस्तारै दुई शक्तिका बिचको टक्राउको दिशा नै समात्छ। अब त्यसको अन्तिम चाहिँ तपाईँको नतिजा के हुनसक्छ, रणनीतिक नतिजा, जस्तो अमेरिका फर्स्ट भन्यो भने मागा जो आन्दोलन छ नि, त्यसले अमेरिका कसैको अधीनमा रहने वा कसैसँग बरोबरी भएर बाँच्न चाहेको देखिन्न। त्यो साम्राज्यवादी नारा छ, त्यसभित्र अमेरिका फर्स्ट भन्ने नारामा एउटा साम्राज्यवादी मानसिकता प्रश्न देख्न सकिन्छ र रुसले त्यो स्वीकार गर्दैन। रुस पनि एउटा जब्बर शक्ति हो, महाशक्ति हो। रुसले अमेरिकाको मातहतमा बस्न स्वीकार गर्छ मलाई लाग्दैन, टक्राउमै जान्छ। र त्यसमा पनि अहिलेको विश्वको जो ध्रुवीकरण छ, भूराजनीतिक ध्रुवीकरण, त्यसका मुद्दा हेर्ने हो भने सिङ्गो पश्चिमा जगत, अमेरिका मात्र होइन, अमेरिका र युरोपसँग टक्राउको वैश्विक दक्षिण जो भन्छ, यो दुनियाँको टक्राउ नै मुख्य प्रवृत्ति हो। किन गैर पश्चिमाकरणको जो अभियान छ विश्वभरि, अथवा पश्चिमा मूल्यमा आधारित कुनै पनि व्यवस्था प्रणाली वा कुनै पनि चिजलाई स्वीकार नगर्ने जुन एउटा अभियान विश्वभरि छ, यसले अमेरिकाको पनि निषेध खोज्छ, युरोपको पनि निषेध खोज्छ। यो हो चाहिँ तपाईँको दीर्घकालीन लडाइँ। त्यसकारणले अहिले युक्रेन द्वन्द्व अथवा विश्वका केही भूराजनीतिक कडीहरू छन्, जस्तो इरान इजरायल होला, गाजा होला, यस्ता केही मुद्दामा ट्रम्प र पुटिनका बिचमा सहमति भइहालेछ भने त्यो अब शक्ति सन्तुलन आफ्नो पक्षमा पार्नको निम्ति त्यो फलदायी हुनसक्छ, तात्कालिक चाहिँ तपाईँको फाइदाको निम्ति त्यो फलदायी हुनसक्छ, तर दीर्घकालीन रणनीतिक जो द्वन्द्व हो, अन्तर्विरोध हो, यसको समाधान यसले गर्दैन। यो अन्ततोगत्वा टक्राउमै जान्छ। त्यो भनेको या त तेस्रो विश्वयुद्ध अन्तिम नतिजामा है, या तेस्रो विश्वयुद्ध रुस र अमेरिकाको बिचमा फाटो चर्केर झन्डै झन्डै प्रतिस्पर्धात्मक दिशातिर गयो भने, या दुईटा शक्तिको टक्राउबाट तेस्रो विश्वयुद्ध, या पश्चिमको पूर्ण विभाजन, कोल्याप्सै हुनुपर्छ। यो जो भूराजनीतिक उ छ नि, जस्तो बहुध्रुवीयता, गैर पश्चिमाकरण, वैश्विक दक्षिण, जति पनि मुद्दाहरू उठेका छन्, यससँग सिङ्गो पश्चिमी जगत टक्राउँछ र यो टक्राउमा उसको सामर्थ्यले ठ्याक्न सकेन भने पश्चिमको पूर्ण रूपमा विभाजन र विसर्जन, अर्को केही उपाय छैन। त्यसकारणले अब यो युक्रेन त एउटा अहिले भर्खरको एउटा कडी हो, यस्ता धेरै कडीहरू जोडिएलान्। अब रणनीतिक चाहिँ तपाईँको नतिजा के हो भन्ने कुरा को कोणबाट सोद्धाखेरि त्यसमा चाहिँ जस्तो मध्यपूर्व जोडिएला, ताइवान जोडिएला भोलि बिस्तारै होइन, अर्को एउटा चाहिँ समस्या आइसकेको छ, म अर्को भिडियोमा बताउँछु त्यो बारे। यो ककेसस क्षेत्रमा यस्ता आउलान् तात्कालीन चरण चरणमा, तर जो चाहिँ तपाईँको रणनीतिक चरण हो, अन्तिम चरण हो, त्यसको दुईटा नतिजा यो तात्कालिक युक्रेन द्वन्द्वको पाटो छोडिकन या त तेस्रो विश्वयुद्ध अमेरिका र रुसका बिचको टक्राउ होइन, त्यो भएन यो मात्र भयो भने पश्चिमको विभाजन, अर्को कुनै पनि उपाय छैन। पश्चिमको विभाजन र पश्चिम विभाजन भनेको त्यसको विसर्जनै हो। किन एक्लै न अमेरिकाले थ्याक्न सक्छ, अब एक्लै न युरोपले थ्याक्न सक्छ। यो दिशातिर ट्रम्प र पुटिनको मात्रा जाने सम्भावना मैले देख्छु। तात्कालिक रूपमा विभाजन, मैले भने तात्कालिक रूपमा युरोप र अमेरिकाको विभाजन, रणनीतिक रूपमा सिङ्गो पश्चिमा जगतको विसर्जन वा चाहिँ दुईटा शक्ति राष्ट्रको टक्राव। तर जो मान्छेले कल्पना गरेका छन् नि, एउटा आदर्श, शान्तिको जो आदर्श, ट्रम्प र पुटिनका बिचमा सहमति भयो भने मानव विश्वमा अब शान्ति आउँछ भन्ने खालको एउटा जो मानसिकता छ, त्यो पुरै भ्रामक छ, त्यो 100% भ्रामक छ।
हामीले अब हुने जो ध्रुवीकरण, जो भइरहेको छ ध्रुवीकरण, यसलाई रोक्न सक्ने न कुनै शक्ति छ, यसलाई रोक्ने न कुनै विचार छ, न कुनै सिद्धान्त छ, न कुनै मान्यता छ, केही पनि छैन। अहिलेको संसार भनेको पूर्ण रूपमा टकराउको संसार हो, लडाइँको संसार हो र लडाइँले नै अब यो सबै जटिलताको छिनोफानो गर्नेछ, अर्को कुनै बाटो छ भन्ने चाहिँ मलाई लाग्दैन। धन्यवाद।